ए अङ्कल खतरा नाच्नु नि, हेर्नु, देखा त, देखा न। ल अङ्कल नाचेर देखाइदिनु न त।
हेलमेट देखाउनु खोजेको भने भुइँमा राख नि त, म हेलमेट सहित निकालिदिन्छु त नि।
जस्तो भन्छ त्यस्तै निकालिदियो है। सेल्फी रोडमा आएको छ बल्ल बल्ल।
जुत्ता पनि निकालिदिनु कि?
अबे त्यो जुत्ता छोड्ने होइन नि, जस्तो भन्छ त्यस्तै निकालिदियो। सो गाइस तररा चोक चाहिँ यहीँनिर हो है, तररा चोक। यो चाहिँ गचियाको पुल रहेछ है, गचियाको। अघि गचिया लिएको पोस्टर चाहिँ परै छुट्यो। Hello everyone, welcome back to my channel. This is me Nagesh Rai. So guys, आज चाहिँ हामी के भन्छ पत्रीसम्म घुम्न जान लागिरहेको छौँ। सो यहाँ केटाहरू छ। सो आज चाहिँ सबैजना एउटा बाइक एउटा स्कुटीमा जान लागेको दुई दुईजना। सो त्यही हो, पत्रीसम्म जाने अनि घुम्ने, कुन कुन ठाउँ जान्छौँ त्यो तपाईँहरूलाई देखाइहाल्छु। सो हामी यही ठाउँ जान्छौँ भन्ने चाहिँ थाहा छैन, जे होस् घुम्नु चाहिँ घुम्छौँ। सो गाइज सँगै जाउँ अनि सँगै इन्जोय गरिदिउँ है त। सो केटाहरू छ, हेलो वान केटा जित्छ राइडर 1 2 3।
राइटर अरे राइटर।
सो आज चाहिँ इन्ट्रो अलिक तल बनाइदिएको क्या, माथि कति बनाउनु भनेर। सो यो चाहिँ तररा जाने हाइवे हो, एकदमै धेरै धुलो रहेछ, कसरी जाने चस्मा पनि छैन, देख्न सक्नुहुन्छ पुरै धुलै धुलो छ।
ल ल ल लाग्दिउँ
लगेर ल जाउँ ल हे ल ल हिँड्न हिँड्न त अगाडि लगेर चस टिकिस टिकिस ल सिधै ल
हिँड्न रोदी मजाले जाऊ ल। हामी त एउटा गाडीमा बसेर गरिन्छ, गाडीमाथि गाडी बोकेर हिँड्ने है।
ल जाउँ।
कस्तो स्कुटी चिप्लेको थिएँ अघि, यो गाडीहरूले धुलो खुवाउनेको।
गाइस आज कति धुलो खान्छु मलाई नै थाहा छैन, यति साह्रो धुलो छ नि। आमामामामामा कसम गाइस चस्मा भए चाहिँ ओभर सेफ हुन्थ्यो होला होइन, आँखामा चाहिँ ओभर धुलो छिर्नै पर्यो, यति साह्रो धुलो छ नि मा कसम, हेर्दै सक्नुहुन्छ। आमामा पछाडि गाडीले धुलो यस्तो उडाउँदै आउँदैछ नि, पछाडिको गाडीले यति साह्रो धुलो उडाएर आउँदैछ नि कसम।
हिँड्न हिँड्न
गाइस तररा गयो, तररा पुगेपछि भेटौँ है, तररा पुगेपछि भेटौँ है गाइस।
खोजेको क्या त्यहाँ त।
गाइस म तररा पुगेपछि मात्रै भिडियो अन गर्छु। तररादेखि चाहिँ पुरै पिचे छ तपाईँको, यस्तो धुलो छैन। सो यहाँ चाहिँ धुलोले गर्दा ओभर धेरै गाह्रो भयो।
नकेश के हो यहाँ त खौडी आएकै थाहा पाइँदैन त।
So guys bye bye. So guys हामी चाहिँ फाइनली तररा आइपुग्यौँ भनौँ अब होइन। सो तपाईँ भ्यू देख्न सक्नुहुन्छ, यता अब क्लियर देखिरहेको होला, म देखाइदिन्छु। सो गाइस माथि चाहिँ ओभर धुलोले हानेर आँखा ट्याप्प भइरहेछ अझै पनि। अब तलतिर गएर हल्का पानीले मुखसुख धुनुपर्छ, अलिक तलतिर अलिक खाली ठाउँमा गएर रोकाएर ओभरै भयो, आँखा बन्दै भइसक्यो मेरो। सो हामी चाहिँ अहिले तरराको रोडमा अब आउँछ नि त म त होइन गाइस, के कसो। सो गाइस तररा चोक चाहिँ यहीँनिर हो है, तररा चोक। बिस्तारो
यहाँ त होम बाइक आयो भने त अप्पर उडिन्छ यहाँ। मेरो साथी घर चाहिँ यहीँ हो है, मेरो साथी घर चाहिँ अलिक पर, यहीँ पर हो है। सँगै सँगै हिँड्न सँगै।
सँगै हिँड्न। कसम गाइस हालत के भयो भने कपाल पछाडि के भएको यो, आमामामामा यस्तो नि हुँदो रहेछ, अनुभव गर्नु पाइयो होइन गाइस। कहाँ हो? मुनि होइन, यता होइन, यता होइन, यता हो।
त्यता पनि बाटो छ, यसले दसैँमा बन्द छ नि। बिस्तारै हिँड्ने ओइ।
कुन ठाउँ हो यो चाहिँ? अङ्कल इटरी हो।
गाइज हामी चाहिँ इटरीमा रहेछौँ, थाहा पनि छैन। इटरीको चोक होला सायद अघि उताको चाहिँ। कहाँ गएको त्यो चाहिँ फेरि? ओफ कसम गाइज अनुहार त आमामामा के हो र यस्तो। यता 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 कहाँ हो, कहाँ हो तिनीहरू? ऊ उता गएछ।
त्यता
सो गाइज हामी इटरी आइसकेको छ।
त्यसरी पनि कटिङमा अब त
अब इटरी पनि कटियो अरे, मलाई राम्रो ठाउँको नाम पनि थाहा छैन। यो इटरीको लाइनमा चाहिँ कति धेरै त्यो सिटी सफारी टेम्पो त्यो सानो सानो गाडीहरू ओभर धेरै के, अनि ओभर धेरै भिड रहेछ। बिस्तारै जाँदैछौँ।
गोकुलम यहाँदेखि उता है।
गाइज आँखामा धुलो छिरेर चाहिँ यस्तो गाह्रो भइरहेको छ नि हिँड्नलाई, गाह्रो हुँदैछ। बग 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 बग। सो गाइज यो चाहिँ गछियाको पुल रहेछ है, गछियाको। अघि गछिया लेखेको पोस्टर चाहिँ परे छुट्यो। गाइज यहाँनिर ट्राफिक पुलिस थियो, साथै पुल्लो रहेछ नि त यार। ओए डर लागेन पुलिस देखे? चेकिङ भइरहेको रहेछ परतिर। बार बार के बच लिया। सो गाइज तपाईँहरू देखिराख्नु भएको चाहिँ बेतना हो है, बेतना सिमसार। हामी पत्री पनि आइपुगिसकेको छ बल्ल बल्ल।
के भनेको मेरो त कसम तोलेर मऱ्यो भयो।
सो अब कता जाने के गर्ने थाहा छैन, पहिला एक ठाउँ मजाले बिसाउने हो। अनुहार पनि कस्तो देखिरह होला यार, चिसो किन्ने।
आम्मामा झन्डै मऱ्यो चाक पोलेर कसम पनि कति साह्रो तातो हौ।
तातो चाहिँ नै त मलाई देखाएको त के भएको छ हालत, ठिक छ
जेल लगाएको केटाहरू पहिले धेरै जेल लगाउने गर्थ्यो नि त।
गाइज? कसम केही बोल्नै केही गर्नै मन लागेन हौ।
म त
यो नानी त भिडियो खिच्नु पो हिँडेको रहेछ ल है।
आम्बो
टोपी लगाएर हिँड्नुपर्ने रहेछ है। के
सिगरेट त बालुवाहरू त।
बोजू भिडियोमा निकालिदिउँ?
हेलो, अह ननिकाल्नु, राम्रै हुँदैन भयो।
निकालिदिन्छु म त, राम्रो आउँछ हौ, मैले खिचेको राम्रो आउँछ नि फेरि बोजू।
तपाईँको दोकान हो यो?
ऊ बोजैको आउनुहोस् त उता, हाम्रो होटेल हो।
अलिकति फ्रेस दिएको मलाई, के कस्तो दिएको?
कोही मेरो
यो यहाँनिर निकालिदिँदैछु बोजू।
राम्रै निस्किँदैन नानी।
के रे?
ल निकाल निकाल।
निकाल्दा रे बोजूको
निकालिसकेको पछिको। हजुरको नाम चाहिँ के हो नि अनि?
मेरो नाम
हजुर।
सीतामाया।
ए र कति वर्ष पुग्नुभयो?
दुई सालेले कति पुगे?
दुई सालेले म दुई साले अहिले कति भयो भन त?
कति भयो? टन्नै पुग्यो।
दुई साले त अनि कहाँ हो त?
ल बोजू बस्नुहोस् ल, जानु पऱ्यो।
ल ल,
बाई गरिदिनु।
बाई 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 गरिदिनु नि त।
bye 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 bye.
हुन्छ। म भीम त काले न कालो देख्छु त, के भयो?
हो
यता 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 फर्क त, काले।
मोबाइलमा कि रियलमा?
अँ काले न कालो देख्छु मोबाइलमा, रियलमा पनि कालो देख्छ है त्यहाँ, हेर त मलाई कस्तो देख्दैछ।
घाममा डढेर निकाले।
आइज छिटो।
आफ्नो ज्यानको सुरक्षा आफै गर।
कता कता पर होइन के गरेको बस्छ काट्न पाऊ
पर हाँस्दै हुनुहुन्छ। थोरा तातो छैन सिट त, अनि सिट त तातो छ त, छिटो खतम बस्नु हुँदैन ओइ, हिँड हिँड्ने छिटो हिँड्न।
के गरेको
सिट तातो छ हौ
गरेछ हौ
गाइस, सिट थोरा तातो छैन।
कता बस्ने अरे?
ऊ पर गइसक्यो। आम्मामा कस्तो तातो सिट यार। सो गाइस अब चाहिँ हामी सेल्फी रोड जाँदैछौँ यता पत्रीको। हामी चाहिँ चेन्ज भएर बस्यौँ। भीमलाई यहाँ बस्दा बस्दा चाक दुख्यो अरे, यस्तै कुरा गर्दै थियो। अनि म चाहिँ यहाँ बसेको, भीम अर्कोमा बसेको छ, थुकु चिटिरहेको छ।
ए
गाइस हामी सेल्फी रोड पनि आइसकेको छ। हामी तल धेरै स्पिड भएर हामी तल कटेर गइसकेको थियो, अहिले आइसक्यो। हिँड खोइ कुन हो सेल्फी रोड यही हो?
ए
अनि खास चाहिँ केही छैन त, हिँड त।
यता कि कता
यता होइन जस्तो लाग्यो। अनि सेल्फी रोड कुन हो? सेल्फी रोड भनेको कुन हो? ए उता हो। ए हिँड ल। ए यता होइन अरे हौ, ओ माथि रोड अरे, मेन रोड परेको भनेको मा टोक्ने थाहा पनि छैन यहीँको ऊ भएर हो। सो गाइज के भन्छ यता होला। सो गाइज के भन्छ सेल्फी रोड चाहिँ यता होइन अरे। सो हामी फेरि घुर्नुपर्ने भयो यहाँदेखि। सो गाइज फाइनल्ली हामी सेल्फी रोड आइपुगिसकेको छ।
ऊ देखा न माथि
बोक्रे चोक सेल्फी रोड प्रवेशद्वार भनेको रहेछ यहाँनिर। टक्क हिँड्न सर र कि टिकट काट्नुपर्ने भित्र छिर्न
टिकट पास।
हिँड्ने परसम्म।
ल अब फोटो खिच्ने फाइनली।
ओ दिदी के छ? ओ गाइज हाम्रो सेल्फी रोड आइपुगिसकेको छ हामीहरू। ल ल हिँड्न पर्तिसम्म गएर परसम्म गएर हिँड्न परसम्म चाहिँ सर एक लाइन।
फोटो खिचौँ न, फोटो दामी खिच्नुपर्छ। फाइनल्ली फर्स्ट टाइम आएको होइन, मलाई थाहा थिएन।
फाइनली फोटो खिच्ने होइन, तल त के देखेको छैन त। हिँड्ने।
सबै अँध्यारो अँध्यारो छ होइन।
ल सो गाइस सेल्फी रोड चाहिँ यहीँ रहेछ। अलिक परतिरसम्म परसम्म पुगेर आउँछौँ ल हामी। कस्तो छ
बस
त जाँदिनस्? सेल्फी हानौला सेल्फी हानौला सेल्फी रोडमा सेल्फी हानौला, हे सेल्फी रोडमा सेल्फी हानौला।
यति साह्रो छ सेल्फी रोड
भयो
यहाँ छ छैन,
यति हो सेल्फी रोड।
फोटो सोटो खिच्नुपर्छ।
हाम्रो धरानको त्यो उयो पानमारा जाने बाटो जस्तै लाग्यो त।
सेम त्यस्तै त्यस्तै।
हाम्रो पानमारा जाने माथि सेल्फी रोड आउनु पर्ला। सेल्फी रोड
सो गाइस हामी पनि बेतनाको के अरे यो सिमसा के अरे सेल्फी रोड आइयो।
आयो सेल्फी रोड आयो
गाइस हामी पनि बेतनाको सेल्फी रोड आइयो।
आयो।
पागलहरू भन्ने होला है हामीले। गाइस कस्तो मजा धुलोले जब्बर हान।
खाना निकाल्दै आएर रुखमा ठोकाएर
सो त्यो यो आम्मामा कपाल के हो यो
राखेर जाउँ न, राखेर खिचौँ न।
त? ल यसरी स्कुटी राख यहाँ,
पेट्रोलै सक्यो त मेरो त।
नथिची राख न।
पेट्रोल सकिएछ है साथी। अघि मैले भनेको नि छोडा त कसम बजार पुगेन भन्दा के हुन्छ त्यतिकै जिस्काएको हौ। छोडा नि त लौ त चेक गरौँ न त। जिस्काएको तँलाई जिस्काएको कुरा न अलिक पछि पछि।
सो गाइस हामी चाहिँ अब सेल्फी रोडबाट उता अलिकति मेन बजार छिर्न आँटेको, त्यहाँ आँप किन्ने अनि हामी त्यहीँ खाजासाजा खान्छौँ अनि आज धरान फर्किन्छौँ होला। गाइस यहाँ चाहिँ पुरै फोटोसुट हुँदैछ हाम्रो रोदीप साथीको।
ल ल
चढेको
ल ल दामी छ हाम्रो रोदीप साथी,
हेलमेट देखाउनु खोजेको भने भुइँमा राख नि त, म हेलमेट सहित निकालिदिन्छु त नि।
जस्तो भन्छ त्यस्तै निकालिदियो है। सेल्फी रोडमा आएको छ बल्ल बल्ल।
जुत्ता पनि निकालिदिनु कि?
अबे त्यो जुत्ता छोड्ने होइन नि, जस्तो भन्छ त्यस्तै निकालिदियो हाम्रो रोदीप साथीको बल्ल बल्ल। यहाँ के भन्छ हामी पथरीको सेल्फी रोडमा आएको छौँ गाइस, हामी पनि।
पकाए जुत्ता एउटा काटिदिन्छु, काट्यो नरिसाउ।
के काट्यो?
जुत्ता कोरेको थियो,
जुत्ता काट्नु के हुन्छ, मान्छेको अनुहार देखाउनु।
मान्छे राम्रो आउनुपर्छ।
लु हिँड हिँड। सो अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ गाइस, हिँड्नु। बाई बाई सेल्फी रोड, हामी लाग्यो अब धरानतिर। हामीले सेल्फी रोडलाई बाई बाई गर्ने बेला आएको छ। अब हामी उता अलिकति बजार साइड जाँदैछौँ आँप किन्नको लागि, अनि आँप साप किनेर खाजासाजा खाएर हामी धरान फर्किने हो। सुन्नु न, यता पेट्रोल पम्प कता छ?
कहाँ छ?
बेलबारी कि त उता आइतबारी पनि त
कता आइतबार भनेको
थोरै तल छ, 10 मिनट लाग्छ।
उर्लाबारी
कि तल होला होइन?
उर्लाबारी भनेको उहाँ हौ,
उलारी भन्नु कि उलारी अलिकति यता मात्रै
त्यहाँ आइतबारी लेखेको छ नि, बोर्डमै लेखेको छ। पुरानो मङ्गलबारदेखि अझै जानुपर्छ।
सेल्फी रोडदेखि अझै उता, सेल्फी रोडदेखि अझै उता।
हजुर, बक्रादेखि उता,
ए लु भयो,
त्यता पो त, यता त होइन।
हुन्छ हुन्छ। गाइस पेट्रोल नपाएर टेन्सन, पेट्रोलै सकियो।
पेट्रोलै सक्यो,
अँ दिनु त।
खाना पनि खाइएको छैन हामीले त।
अँ खाजा अलिक राम्रो ठाउँ बसेर खाएर जानुपर्छ क्या। 200 रुपियाँ भन्नुभयो, के गर्नु र नि?
के गर्नु र भाइ, अब त्यस्तै छ
एउटा लाने कि दुइटा लाने?
हाम्रो नेपाल।
बोकेर राख्नुपर्छ, तर उता पेट्रोल पम्प हो त्यो। पेट्रोल पम्प हँ त्यसकोमा हालेको, अनि यस भएर पेट्रोल पम्पबाट हालौँ है।
एउटा मात्रै लैजाउँ, एउटा मात्रै लैजाउँ। अँ एउटै दिनु त, फेरि तात्तियो होला।
भयो।
अँ सो गाइज केटाहरूको स्कुटीमा चाहिँ पेट्रोलै सकेर ऊ परै आधी रोडमै छ। हामी यता पेट्रोल लिन आयौँ। सो यहाँ खाजा पनि भनिरहेको छौँ, आउने अब पेट्रोल हालेर आउने अनि खाजासाजा खाएर हामी सिधै धरान लाग्छौँ गाइज। पेट्रोल कति साह्रो महँगो, 200 रुपियाँ गाइज। हाम्रो राम्रो राम्रो नानीहरू ए गइहाल्यो, दाइले छेल्नु भयो नि त स्कुटीले, बाइकले। सस्तो कि है खाजाहरू, मासुमा नि 60 रुपियाँ प्लेट अरे, 160 भन्नु।
खाना
मासुको डिफ्रेन्ट भनेको 5 रुपियाँ, 50 रुपियाँमा तपाईँले फुल चाउमिन मासुमा, अनि 45मा भेज चाउमिन। मासुमा कहाँ हाल्छ नि, 5 रुपियाँ त हो होइन। सो गाइस हामीले त खाजा पनि भनिरहेको छौँ। अब यहाँ केटाहरूलाई लगेर जाने अनि एकैचोटि खाजा खाने अनि सिधै धरान।
आज त यस्तै भयो त,
आजको यस्तै भयो भन्दैछ है रोहित सरले, यो भाइजर लगाइरहेछ, केही सुनिँदैन उसको आवाज, म भनिदिन्छु आजको यस्तै भयो, राम्रै भयो होइन गाइस।
राम्रो भयो। पेट्रोलै सकिएर नराम्रो भयो नि त हौ।
अलिकति पेट्रोल सकियो अनि गाह्रो भयो, डबल ओहोर दोहोर गर्नु पऱ्यो हामीले चाहिँ, तिनीहरू बिच बाटोमै छ।
यसो अब यहाँ हाम्रो दुईजना केटाहरू चाहिँ रिसाले फुल्लिएर सुजन र भीमलाई रिस उठेर फुल्लिएर हेर्दैछ परदेखि। चुइसक्यो, घपिहाल्न होइन, यता चुइँदैछ होइन, घपिहाल्न।
राडी छ होला अहिले म।
भीम चाहिँ अलिक एनर्जेटिक हुनु पऱ्यो नि त।
ल हाम्रो साथीहरू खुसी भयो, हाँस्दैन त खोइ, यहाँ हाँस्दै
अच्छा अच्छा। सो हाम्रो चाउमिन पनि आइसक्यो, अब हामी खाने। सो गाइस भर्खरै हामीलाई चाहिँ स्क्याम जस्तै भयो है। सो चाउमिनको चाहिँ 120 रुपियाँ रहेछ, हामीले चाहिँ 60 भन्दै थियौँ। गाइस यहाँ 5 रुपियाँ मासुको डिफ्रेन्ट भनेको 5 रुपियाँ, 50 रुपियाँमा तपाईँले फुल चाउमिन मासुमा अनि 45मा भेज चाउमिन। मासुमा कहाँ हाल्छ नि, 5 रुपियाँ त हो होइन।
खत्तम।
सो हामीले सोधेको चाहिँ कति कति हो भन्दाखेरि चाहिँ 60 भन्नुभएको थियो, अनि हामीले बनाउनु दिइराखेको थियौँ, अनि आयौँ खायौँ, लास्टमा पैसा जोड्दाखेरि चाहिँ 120 रहेछ। सो गाइस त्यही नै हो, अलिकति स्क्याम भयो जस्तो लाग्यो। सुरुमै भन्नुपर्छ नि त हाफको यति भाइ, फुलको यति यसरी भनेर, हो कि होइन भन्नु त दोस्त?
हो नि,
खाइयो अनि पैसा तिर्ने बेला चाहिँ अलिकति उ भयो, केही छैन गाइस, यस्तै हुँदो रहेछ। सो अब तपाईँहरूलाई खाजा खाँदैछ भने चाहिँ मजाले सोध्ने, हाफको कति फुलको कति भन्दै।
खुसी भएर जानु
फेरि के भन्छ, फेरि हामीले थुक्पा चाहिँ भेज भनेर गएको थियो, फेरि मासुकै बनाइदिएछ थुक्पा पनि। सो भीम त्यो भएको कारणले भीमले चाहिँ खाजा खाएन, हामीले मात्रै खायो।
भीम साथी फुल्लिरहेछ।
चिसो मात्रै खायो उसले, चिसो पनि धेर भएर बोकेर हिँडेको। दुःखको खबर, हामीले ब्याग चाहिँ खाजा खाएको ठाउँमै छोडेको छ। त्यहाँ स्पेसल के छ भने आइफोन छ रोदीप साथीको, त्यही भएर यस्तो कुदाउँदैछ नि यसले। सो हामीले ब्याग त्यहीँ छोडेको होला, त्यहाँ दुई तिनवटा मोबाइल छ हाम्रो। हामी त्यही अब मोबाइल लिनु जाँदैछौँ। केटाहरू उता गइसक्यो अगाडि।
होइन
हतारको बेला के भन्छ नि त्यस्तै भइरहेछ यहाँ। कहाँ दोकानै बिर्स्यो फेरि। अलि उता हिँड्दै, उतै
फेरि त होइन, फेरि त कहाँ गयो दोकान?
उता हिँड्दै उता उयो हरियो निलो ट्र्याक्टरको छेउ
कहाँ यहाँ छिरेको नानी?
उयो यहाँ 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 माथि। आची अघि हामी कहाँबाट गयौँ?
यता
हजुर हुन्छ हस्, पक्कै चेक गरौँ। भरे घर पुग्दा मेरो मोबाइल थिएन नि त, गिद्दै हुन्छ त। कहाँ राखेको छस् तैँले चाहिँ?
कहाँ
यस आइफोन गाइज
ल बस बस बस।
पकेको छु म च्यानल चाहिँ। गाइज यहाँ चाहिँ पुरै रोपाइँ हुँदो रहेछ है। रोपाइँ रोपाइँ भन्छ होइन, धान रोप्ने कार्यक्रम। हामीले चाहिँ रोपाइँ भन्छ।
असारे महिनामा पानी पर्यो एक्लो यो मेरो असारे बुझाउने
रुजाउने मुटु नै चोरी लग्यौ सुटुक्क आफ्नो पारे, वचन त गर्यौ मिठो तर अजम्बरी जिम्मेवारी। आज एक्लो भई म बसेको छु सम्झी सम्झी पुराना दिनहरू, तिमीले त चाहिँ पारेछौ है।
पुराना दिनहरू
हाँस न।
ए हाँस छिटो हाँस, हाँस पनि हाँस, यतै हाँस। नकेश टाइममा आउँछ ल, बाई बाई। आमामामा कुन बजार हो यो चाहिँ? ए अङ्कल खतरा नाच्नु नि, हेर्नु देखा त, देखा न।
ल अङ्कल नाचेर देखाइदिनु न त, नाचेर देखाइदिनु एकचोटि।
देख्नुभयो, हेर्नु त।
हाँसै त अङ्कलको त खतरा छ त अनि।
कसरी यो चाहिँ? पछि बिहे गरेपछि म अङ्कलकोमै आउँछु, बिहे गरेपछि अङ्कलकोमै आउँछु।
नाचेर देखाइदिनु नि त अङ्कल, भाइरल बनाइदिन्छु।
यता देखा, म बिहे गरेपछि अङ्कलकोमा लिन आउँछु ल।
के भाइ फेरि लाग्दिनु लाग्दिनु गएको भाइ।
ल बाई बाई गरिदिनु नि त। यस नकेश टाइममा आउँछु ल।
लाइक सब्सक्राइब गरिदिनुहोस्।
ओके मेरो भाइ। ए ल अङ्कल गयौँ ल, हाँसिदिनु नि त एकताल। दामी देखेको यार माथिको भिडियो गरिरहेको छु क्या मैले। सो गाइस अहिले चाहिँ हामी पत्रीबाट यता के भन्छ बेतनाको यो उमन बेतनाको यो पार्क स्ट्यान्डमा आइपुगिसकेको छौँ। सो यहाँ हल्का रेस्ट पनि गरेको यहाँ आएर उताबाट। सो अब चाहिँ हामी भिडियो यहीँ इन गर्न लागेको। सो त्यही सोचेँ। अनि अब लाइक आँप चाहिँ उता पाएन, आँप उता तरातिर किनेर लान्छौँ हामीले। सो गाइस त्यही नै आजको भिडियो यति नै। Thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा। रोहित साथी के भन्नु छ?
पहिल्यैदेखि चलेको मान्छे हो, तर मलाई भिडियोमा नलिएर चाहिँ म यस्तो भएको क्या, तर म चलिसक्थेँ।